हेर्नुहोस् है हजुरहरू, यो कसरी सिलाउने कसरी कटिङ गर्ने भनेर सोचिरहनु भएको छ नि, मेरो फुल भिडियो हेर्नु होला है, स्किप नगरिकन है त।
हेलो साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म कप्तान कटिङ गर्न थालिरहेको छु है। अब हाम्रो लम्बाइ चाहिँ कति छ भन्दा नि हामीसँग कपडा चाहिँ लास्ट यति मात्रै हो। अब यो कपडा हामी चाहिँ जति छ त्यति नै राख्छौँ है। यो चाहिँ हामीले जति छ त्यति नै राख्छौँ। कप्तानको लागि कपडा त्यति धेरै पनि चाहिँदैन। अब लेन्थ चाहिँ कति राख्ने भन्ने कुरा मात्रै हो। त्यो भएको भएर म आइरन लाउँदैछु। घाम पनि आइरहेको छ यहाँ। म चाहिँ ट्रेनिङ रुममा छु आज।
यो चाहिँ हाम्रो चौडाइ
जति छ त्यति नै राखिरहेको छु। कपडा थोरै भएको भएर पनि मैले कप्तान कटिङ गर्न थालेको है। हाम्रो कपडा पनि धेर छैनन्। अब यो चाहिँ हाम्रो चौडाइ जति छ त्यति नै राख्ने। यो चाहिँ मेरो आफ्नै नापको लागि है। हेर्नुहोस्, अब हामी कपडा फोल्ड गर्दैछौँ है। कपडा फोल्ड गर्दैछौँ। यो चाहिँ हामी जति छ त्यति नै राख्छ है। ब्लाउजहरू सिलाउँदा म 41 42 को सिलाउँछु। 41 को प्रायः जसो मलाई चाहिँ लुजै मनपर्छ, म त्यस्तो टाइट लाउन सकिन्न। यो चाहिँ मलाई एकदम कलर बुट्टा मन परेको भएर है। बराबर गरौँ। कपडा पनि हाम्रो यहाँ कति मिटर छ भन्ने कुरा नै मलाई पनि थाहा छैन, नापेको पनि छैन। यो जति छ हामी त्यति नै राख्छौँ है। हेर्नुहोस् है, यहाँ चाहिँ हामी, मलाई चाहिँ धेरै ओपन पनि नै, म यो रेगुलर लाउनको लागि म यहाँ जान्छु 3.75 है, किनभने अब यहाँ 2.75 जान्छु। अगाडिको पट्टि चाहिँ मैले छुट्टै तरिकाले राख्न खोजिरहेको छु है। यो 2.75 राखिरहेको छु, पछाडिको 1 इन्ची पौने, यो पछाडिको भयो, यो अगाडिको भयो। अगाडि चाहिँ हामी 7.5 इन्ची गइरहेछ है। कम्मर लम्बाइ छ हाम्रो 15, म 15.5मा गइरहेको छु है। यहाँ चाहिँ हामी 8 इन्ची चाहिन्छ। यहाँ पनि हामी 8 इन्चीमा चिन्ह लगाइसक्यो। यहाँ 15.5। अब यो तल चाहिँ तपाईँको थोरै चिरो राखे पनि हुन्छ। हाम्रो लम्बाइ चाहिँ जम्मा 34 मात्रै छ है, 34 मात्रै छ। कपडै हाम्रो यति मात्रै हो। अब यहाँ तल थोरै चिर्ने कि नचिर्ने कि यो चाहिँ आफ्नो इच्छा है। तपाईँलाई चिरेर लाउनु भन्दा चिर्ने होइन, तलसम्म सर्लक्कै सिलाउँछु भन्दा नि मिल्यो, जे गर्दा नि पाइन्छ है त। यो हाम्रो कम्मरको, यो चाहिँ हाम्रो हिप, यो हिप सरी छाती, हिप घेरा चाहिँ 23.5 छ है मेरो, 23.5 छ। कुम चाहिँ मैले 16 राखिरहेको छु है यहाँ, 16। मैले चाहिँ लुजै बनाउने सोचिरहेको छु है, एकदम लुज नै मैले राखिरहेको छु। 11.5 है छातीमा चाहिँ। तपाईँलाई जति मन लाग्छ त्यति नै, म 12 इन्ची नै राखिरहेको छु। अब हाम्रो कम्मरमा त झन् इलास्टिक भइहाल्छ, म चाहिँ इलास्टिक राख्ने सोचिरहेको छु, डोरी नराख्ने इलास्टिक राख्ने सोचिरहेको छु। हिप पनि म त्यति नै, हिप चाहिँ हल्का ठुलो गइरहेको छ है। म 13 इन्ची गइरहेको छु। कुर्ता सिलाउँदा मैले लुजमा म 43 को मात्रै सिलाउँछु। यो चाहिँ मैले एकदम लुज राखिरहेको छु है। यो हाम्रो इलास्टिक हुन्छ। यहाँ तपाईँलाई जस्तो मनपर्छ त्यस्तै राख्न सकिन्छ। हाम्रो कटिङ भनेको यति नै हो। म चाहिँ यहाँ चिरिदिन्छु किनभने पट्टी हाल्नको लागि है। म चाहिँ धेरै ओपन लाउन सकिन्न, ओपन पनि म कहिले लाउँदैन। म पछाडि जम्मा 3 इन्ची मात्रै गर्छु है। 3 इन्ची भनेपछि सिलाउँदा 2.5 इन्ची हुन्छ। यहाँ हामी पट्टी राख्छौँ, पछाडि गल्ला गोलो हुन्छ। यो चाहिँ हाम्रो पछाडि है, पछाडि यो चाहिँ हाम्रो, म थोरै मात्रै चिर्छु, धेरै तल्लोसम्म पनि त्यति राम्रो देखिन, यति मात्रै चिर्छु है। तपाईँहरूलाई सर्लक्क चिरेर यहाँ लक गर्न पनि सकिन्छ। तलसम्म लक गर्दा अलि राम्रो नदेखिने भएको भएर चाहिँ मैले थोरै मात्रै चिरिरहेको छु है। तर सिलाउँदा नि म थोरै मात्रै सिलाउँछु। अब यो भयो है हाम्रो। मैले यहाँ चुटका कट गरिरहेको छु है त्यहाँ सिलाउनुमा। अब चाहिँ फेरि म अगाडिको पाटा मात्रै कटिङ गर्छु। मैले ठ्याक्क रेडिमेड टाइपको बनाउन खोजेको। आज शुक्रबार, आइतबार चाहिँ मेरो स्टुडेन्टको पसल ओपनिङ छ, त्यहाँ जाँदा लाउनलाई है यो हतार हतार बनाएर म
त्यो पनि बनाउने बेलामा भिडियो पनि बनाउँ न भनेर
मात्रै है। हाम्रो यहाँ 1 इन्ची छ। अब यहाँबाट हाम्रो भी नेक है, यहाँबाट चाहिँ हामी यहाँ आउने है। मैले कप्तानको डिजाइन र खास यो नेकको डिजाइन मात्रै गर्न खोजे है, देखाउन खोजेको हो। कप्तान चाहिँ खासै गाह्रो चाहिँ छैन सिलाउन। चक पनि कस्तो नबसेको। मैले यहाँ अलिकति आइरन लगाएर मजाले बसेको देखाउँछु हजुरहरूलाई। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ खिचिरह
कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक
सेयर सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ जति मैले भिडियो हाल्छ नि त्यति तपाईँहरूको नोटिफिकेसनमा देखाउँछ है। तपाईँहरूले खोजिरहनु पर्दैन आज के हाल्यो, हालेको छ कि छैन भनेर चाहिँ तपाईँहरूले खोजिरहनु पर्दैन। सब्सक्राइब गरिसकेपछि चाहिँ म 7.5 इन्ची हाम्रो यहाँ छ है। धेरै ओपन चाहिँ नगर्ने भनेर 8 इन्ची राखिदिउँ कि 7 इन्ची राखिदिउँ, कन्फ्युज भयो। मैले चाहिँ 7.5 इन्ची मात्रै राखिरहेको छु है यहाँ। अब चाहिँ हामी कटिङ गर्छौँ है। यहाँ हामी थोरै मात्रै जाने, हाम्रो यहाँ पट्टी हुन्छ नि त है। यो चाहिँ चिप्लो कपडा छ, यो क्रेप सिल्क कपडा भएको भएर हजुरहरूलाई भित्री हाल्न मन लाग्छ भने भित्री पनि हाल्न सकिन्छ है। ल कटिङ चाहिँ सकिसक्यो है हाम्रो।
यो चाहिँ किनभने 8 इन्ची राखेको भन्दा पनि हाम्रो अरू बेला त राउन्ड सिलाउँछ नि त, यो त हाम्रो यहाँ सिलाइ पर्दैन, अनि त्यही भएको भएर है यहाँदेखि मात्रै हाम्रो सिलाइ पर्छ है, यहाँदेखि मात्रै। म सिलाएको भिडियो पनि देखाउँछु है हजुरहरूलाई। र हाम्रो कटिङ सक्यो। यसलाई चाहिँ हामी नर्मल कुर्ताको जस्तै पट्टी काट्छौँ, यसको कटिङ चाहिँ हामी देखाउँछौँ है हजुरहरूलाई।
ल हेर्नुहोस्, मैले यहाँ कम्मर लम्बाइमा ठ्याक्क चिन्ह लगाइसकेँ है, इलास्टिक हाल्न सजिलो होस् भनेर। अब चाहिँ गल्लापट्टि काट्छु। ल हेर्नु है, म यहाँ पट्टी कटिङ गरिसकेँ। पछाडिको यो रातो अगाडिको। दुईटा चाहियो, 2.5 2.5 को। ल हेर्नु, मैले यहाँ घाँटीको पट्टी सिलाउँदैछु पेस्टिङ टाँसेर पछाडिको है। बराबर गर्नुपर्छ है। यो सब बिच बिचमा चाहिँ हल्का हल्का खुम्चिन्छ, भित्र खुम्चियो भने बाहिर चाहिँ बराबर हुनु पर्यो। यो हाम्रो अगाडिको पट्टी है, यो चाहिँ 2.5 को कटिङ गर्ने, सिधा कटिङ गरे पनि हुन्छ है। यो कस्तो कन्फ्युज भएको, कुन साइड कुन साइड। यो जति लामो छ त्यति कटिङ गर्नु पर्यो है। मैले चाहिँ यो तर यहाँ लक गरे पनि हुन्छ, यसले कुन साइड सिलाएर, तर म चाहिँ फोल्ड गरेर सिलाउन थालिरहेको छु है। यो अब तपाईँलाई ठुलो मनपर्छ भने ठुलो राख्ने, सानो मनपर्छ भने सानो राख्ने। मैले चाहिँ हल्का ठुलै राखिरहेको छु है। तपाईँलाई जत्रो मन लाग्छ त्यत्रो काट्ने है, 2.5 इन्ची 3 इन्ची। यहाँ मिलाउँदैछु है म। आज चाहिँ मेरो एकजना स्टुडेन्टको पसल ओपनिङ, त्यहाँ जाँदा लाउनलाई हतार हतार यहाँ सिलाइरहेको छु है। ओपनिङमा गइरहेको भिडियो पनि बनाउँछु म। सबैजना नजाने भयो भनेर म्यासेज आइरह। यता सिलाइसकेँ, यता चाहिँ मैले त तन्कियो, त्यही भएर आइरन लगाइसकेँ है। फोन आएको अहिले भएर बिच बिचमा डिस्टर्ब भइरह्यो। अब यो चाहिँ यहाँ सर्लक्क सिलाइ लक गरिदियो भने एकैछिन हुन्छ हुन चाहिँ, तर मैले अहिले राम्रै बनाउन भनेर गरेको, फिनिसिङ राम्रो आउने गरेर। मैले यस्तै डिजाइनमा लक गरेर चाहिँ त्यो टी सर्ट चाहिँ सिलाएको थिएँ। यसलाई फेरि यहाँ माथिबाट यसलाई नै फुल गरेँ मैले। पहिला मैले टी सर्टमा चाहिँ लक गरेर सिलाएको भिडियो राखिरहेको छु, त्यो पनि हेर्नु होला। लकमा पनि यस्तोमा मुजा बनाएर अर्कै डिजाइनको बनाएको छु, पट्टी चाहिँ यस्तै हो, त्यो पनि हेर्नु होला। लाइक सेयर पनि गर्नु होला है, राम्रो छ भने कमेन्ट पनि गर्नु होला। मैले तर यहाँ सेतोले नै सिलाइदिएको छु है। अब यहाँनिर चुट्का काट्नुपर्छ, यहाँ पनि चुट्का काट्नुपर्छ है, फर्किनु पर्यो नि त। ल हेर्नुहोस् है, हेर्नुहोस् है, मैले यहाँ चुट्का कटिङ गरिसक्यो। अनि चुट्का कटिङ गरिसकेर यसलाई चाहिँ भित्र हालेर यहाँ चाहिँ यसलाई यस्तो गरेर खुम्चाएर सिलाइ। यो चिप्लो कपडा भएको भएर चाहिँ एकदम गाह्रो हुन्छ है, यो चिप्लो भएको भएर चाहिँ अलिकति गाह्रो हुन्छ। यसलाई फेरि सुतीको भए चाहिँ सर्लक्क बस्छ, फेरि यो चिप्लो कपडा भएर अलिकति गाह्रो हुन्छ। चिप्लो भएर हल्का छट्के छट्के होला जस्तो भयो। ल हेर्नुहोस् है, एकदम हतार पनि भइरह, उनीहरू आइसक्यो अरे भनेर त्यहाँ। अब हामी पछाडिको हाल्छौँ है। यो नकाटिकन गरे पनि हुन्थ्यो है, दिमाग चाहिँ त्यतिखेर कहाँ उड्यो थाहा भएन। अहिले चाहिँ दिमाग चाहिँ आइरह। हेर्नुहोस्, ल हेर्नु है, मैले कुम जोड्दैछु। कुम जोड्दाखेरि चाहिँ यहाँ फिनिसिङ अलिकति राम्रो होस् भनेर धेरै चाहिँ सिलाएको छैन, यो यस्तो गरेर टिप्ने हिसाबले बनाएको छ यहाँ, फिनिसिङ अलिकति राम्रो देख्ने हिसाबले। ल हेर्नुहोस् है, यहाँ मैले हाम्रो जहाँ जहाँ सिलाइ भएको छ त्यहीँ त्यहीँ सिलाइरहेको छु है। यो चाहिँ सुल्टोबाटै सिलाउने है। हाम्रो घाँटीको काम चाहिँ सक्यो। चिप्लो भएर पनि धेरै गाह्रो भयो क्या यहाँ घाँटीमा हल्का कस्तो कस्तो भएको क्या, भित्री पनि नहालेको थियो। दुवैपट्टि यहाँ हामीले जति छुट्टाएको छौँ त्यति नै सिलाइरहेको छ है। अर्को साइड पनि सेम। अब बिचमा इलास्टिक राखेपछि सक्यो। ल हेर्नुहोस् है, अब इलास्टिक चाहियो हामीलाई बिचमा राख्नलाई है। तपाईँहरूको डोरी राखे पनि हुन्छ, इलास्टिक राखे पनि हुन्छ, तर मैले चाहिँ इलास्टिक नै राख्ने भनेर है। अगाडि पछाडिलाई नै चाहियो। तपाईँलाई कति लुज मनपर्छ त्यो अनुसारले राख्ने है इलास्टिक चाहिँ। यो लुज टाइट कतिको मनपर्छ त्यति राख्ने। अब इलास्टिक सिलाउँछु अनि सकिन्छ हाम्रो यो। अब इलास्टिक हाल्नलाई हामी यसलाई फर्काउँछौँ। यहाँ हाम्रो जहाँ चिना छ नि त्यही चिना चिनामा हाल्नुपर्छ है, बिचमा कम्बरमा। है हाम्रो यो चाहिँ मलाई चाहिँ इलास्टिक मन परेको भएर है मैले इलास्टिक हालेको। हजुरहरूलाई चाहिँ जे मनपर्छ त्यही हाल्नु, डोरी पनि हाल्न सकिन्छ। ल हेर्नुहोस् है, उतापट्टिको सक्यो, फेरि पछाडि साइडमा पनि अब हाम्रो त्यही बराबरमा चाहिँ राख्नु पर्यो। ल हेर्नुहोस् है, हामी यहाँ इलास्टिक हाल्दैछौँ, ठ्याक्कै यहीँसम्म आउनु पर्यो है। यो चाहिँ ठ्याक्कै यहीँसम्म आउनु पर्यो। यहाँ चाहिँ मैले हल्का यताबाट हालेको छु है, अगाडिको पाटामा चाहिँ एक ठाउँमा चाहिँ। ल हेर्नुहोस् है, ल हामीले इलास्टिक हालेर भ्याइसक्यो। कता गयो कता गयो, यहाँ च्यापेछ नि, कस्तो बुद्धि। अब यो खोल्नु पर्यो। ल हेर्नुहोस् है, रेडी भइसक्यो है। मैले इलास्टिक पनि हालिसकेँ। हामीले यता चाहिँ केही पनि गरेको छैन, यो बिट भएको भएर बिटै राखेको छु। मैले यो फोल्डिङ गरेर सिलाएँ। तपाईँहरूले यो सर्लक्क तलसम्म सिलाउँदा पनि हुन्छ, यतिको छोड्दा पनि हुन्छ, आफूले जस्तो मनपर्छ त्यस्तै गर्नुभए पनि हुन्छ। यो चाहिँ मैले पहिला टी सर्टमा चाहिँ यसलाई ओभरल्याप गरेर पनि पहिला बनाएको छु, त्यो पनि हेर्नु होला। त्यो चाहिँ टी सर्टमा छ है। ल ल रेडी भयो है, म लगाएर पनि देखाउँछु। ल हेर्नुहोस् है, यो चाहिँ रेडी भइसक्यो है। हजुरहरूलाई यो चाहिँ फोल्ड गरेको पनि मैले टी सर्टको भिडियो राखिरहेको छु, त्यो पनि हेर्नु होला है। ल हेर्नुहोस् है, यो चाहिँ यस्तो भयो। ल कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक सेयर पनि गर्नु होला है सबैजनाले। ल रेडी भयो, कस्तो भएको छ कमेन्ट गर्नु होला, लाइक सेयर पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है। ल हेर्नुहोस् है, पछाडि चाहिँ मैले धेरै खोलेको छैन। ल यो कप्तान चाहिँ कस्तो भयो, मैले इलास्टिक हालेँ पनि ठ्याक्क भएको छ है। ल हेर्नुहोस्।